दर्शकबिन नमस्कार। यतिखेर तपाईहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। नेपाली शेयर मार्केट क्षेत्रसँग सम्बन्धित भिडियोहरू लिएर आउने क्रममा आज मैले एभरेस्ट बैंक, नेपालकै एक मात्र कमर्सियल बैंक एभरेस्ट बैंकको बारेमा भिडियो बनाएको छु, किनकि यो बैंकले नाफा मात्र 2 अर्बले बढाएको छ। दर्शकबिन, यदि तपाईहरू नेपाली शेयर मार्केटको क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ र एभरेस्ट बैंकको शेयर अहिलेसम्म पनि किन्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि तपाईहरूलाई पक्कै पनि पछुतो लाग्न सक्छ। दर्शकबिन, यो बैंकले राम्रो इम्प्रुभ गर्दै गइरहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा एभरेस्ट बैंकको खुद नाफा बढेको छ। बैंकले 2 अर्ब 7 करोड 47 लाख 63 हजार रुपैयाँ कमाएको हो। दर्शकबिन, अघिल्लो वर्षको यही अवधिको तुलनामा यस अवधिमा नाफा 21.11% बढेको हो। अघिल्लो वर्षको यसै अवधिमा यस बैंकले 1 अर्ब 71 करोड 31 लाख 48 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। दर्शकबिन, यस अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन आम्दानी बढेसँगै यसको खुद नाफा बढेको हो। दर्शकबिन, खुद ब्याज आम्दानी 19.11% बढेर 4 अर्ब 31 करोड रुपैयाँ पुगेको छ। यता सञ्चालन आम्दानी पनि 26.97% बढेर 3 अर्ब 10 करोड रुपैयाँ पुगेको छ। दर्शकबिन, गत वर्ष 43 करोड 23 लाख रुपैयाँ रहेको इम्पेयरमेन्ट चार्ज यो वर्ष 34 करोड 95 लाख 98 हजार रुपैयाँमा आएको छ। दर्शकबिन, आरओई 14.55% छ। प्रति सेयर आम्दानी 2 रुपैयाँ 94 पैसाले बढेर जम्मा 32 रुपैयाँ 06 पैसा पुगेको छ। दर्शकबिन, प्रति सेयर नेटवर्थ 225 रुपैयाँ 79 पैसा छ। चुक्ता पुँजी 12 अर्ब 94 करोड पुगेको छ। दर्शकबिन, एभरेस्ट बैंकको। दर्शकबिन, शेयर मार्केटको क्षेत्रमा तपाईहरूले प्रवेश गरिसक्नु भएको छ भने र एभरेस्ट बैंकको शेयर किनेर राख्नु भएको छ भने तपाईले आफैले आफैलाई भाग्यमानी नै सम्झिनुपर्छ, किनकि विगतको दिनहरूमा एभरेस्ट बैंकको नाफा मात्र हेर्ने हो भने अत्यधिक मात्रामा बढेर गइरहेको छ र यसले आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई राम्रोभन्दा राम्रो बोनस र डिभिडेन्ड डिस्ट्रिब्युट पनि गरिरहेको छ। आउने दिनहरूमा पनि यो कम्पनीको निकै नै राम्रो फन्डामेन्टल देखिन्छ। दर्शकबिन, यदि तपाईँहरू अहिलेसम्म किन्नु भएको छैन भने यो एउटा कमर्सियल ब्याङ्कको, यो एभरेस्ट ब्याङ्कको सेयर किनेर राख्नु भए राम्रै हुने अवस्था देखिन्छ। दर्शकबिन, तपाईँलाई मेरो यो भिडियो, मेरो यो सामग्री कस्तो लाग्छ? यदि तपाईँहरूलाई इन्फर्मेटिभ लाग्छ र मनपर्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला, यानि कि मैले सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू हाल्ने बित्तिकै तपाईँहरूसम्म सजिलै आइपुग्न सकोस्। दर्शकबिन, यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरू सामु पुनः उपस्थित हुने बाचाका साथ आज तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। See you in the next video.